नमस्कार, म लिली अधिकारी, पोखरा नेपालबाट। यहाँहरूमाझ आज म सगरमाथाको आवाज लिएर उपस्थित भएकी छु। सधैँ प्रस्तुत हुने सगरमाथाको आवाज चलाइरहनुहुने सुमीजी बिरामी भएको कारणले फेरि पनि म यहाँहरूमाझ उपस्थित भएकी छु र यो कार्यक्रमलाई हेरेर मलाई एक घण्टाको समयमा साथ दिनुहुनेछ भन्ने मैले अपेक्षा गरेकी छु। म आफ्नै एउटा कविताबाट आज कार्यक्रम सुरु गर्छु। बेइमानी। चिसो मौसमको बेला निलो आकाशमा न्यानो भुवा उडिरहेको देखे। दृष्टिभ्रम त्यति नै बेला भएछ, दृष्टिभ्रम त्यति नै बेला भएछ। तिमी बेइमानी बादलको सिरक पो रहेछौ, कठ्याङ्ग्रिएकै बेला मलाई रुझाएर गयौ, कठ्याङ्ग्रिएकै बेला मलाई रुझाएर गयौ। धन्यवाद। मसँग आदरणीय प्रिय मनहरू चाहिँ उपस्थित भइसक्नु भएको छ। यहाँहरूलाई हार्दिक स्वागत गर्दछु र यो कार्यक्रममा एक घण्टाको बसाइमा मलाई यसरी नै साथ दिएर हौसला प्रदान गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएकी छु। र टुकादेवी आचार्य दिदी उपस्थित भएर यहाँ हार्दिक नमन सबैमा भन्नुभएको छ। दिदीलाई पनि हार्दिक नमन। समर चेम्जोङ दाई आइसक्नु भएको छ। नमन सञ्चालिका लिली बहिनी लगायत सम्पूर्णमा भन्नुभएको छ। दाईलाई पनि हार्दिक नमन। सफल यात्री कृष्ण खनालले पनि नमस्कार भनेर पठाउनु भएको छ, उहाँलाई पनि नमस्कार। माधव खतिवडा दाई कहाँ हुनुहुन्छ? नमस्कार र जय साहित्य भन्नुभएको छ दाईले, जय साहित्य। आहास कति सुन्दर कविता लिली अधिकारी बहिनी भन्नुभएको छ समर दादाले, हार्दिक धन्यवाद दादा। अनि मनी आएको छु है भनेर सफल यात्री कृष्णले भनिरहनु भएको छ। उहाँले पनि आएर आफ्नो गजल चाहिँ आज लाइभमा सुनाउन म हार्दिक अनुरोध गर्दछु। यसरी नै मैले धेरैजनालाई चाहिँ देखिरहेकी छु र यहाँ मलाई निहालेर हेर्नुहुने र यस कार्यक्रमलाई निहालेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। केशवराज खनालजीले हार्दिक नमन भनेर भन्नुभएको छ। यसरी नै मसँग मलाई यहाँ दुईजनाले चाहिँ आफ्नो रचना दिइसक्नु भएको छ। मेरो यो रचना आज वाचन गरिदिनुहोस् है भनेर भन्नुभएको छ। म आज उहाँको एउटा रचना वाचन गर्न जाँदैछु। जो हुनुहुन्छ कृष्ण नेउपाने दाई, अमेरिकाको बसाइमा हुनुहुन्थ्यो, हाल अहिले नेपालमा हुनुहुन्छ। यदि मलाई हेर्दै हुनुहुन्छ भने म हजुरको रचना वाचन गर्न जाँदैछु। मुक्तक यस्तो छ दाईको मुक्तक। हरेक सुख दुःखमा नआत्तिने विगत छ ममा, हरेक सुख दुःखमा नआत्तिने विगत छ ममा, गरिब भने अवश्य छु र पनि इज्जत छ ममा। हरेक सुख दुःखमा नआत्तिने विगत छ ममा, गरिब भने अवश्य छु र पनि इज्जत छ ममा। माया अनि साथ पाए लाखौंको हैन कान्छु, एक चिम्टी सिन्दुरमा पनि रमाउने हिम्मत छ ममा, एक चिम्टी सिन्दुरमा पनि रमाउने हिम्मत छ ममा। धन्यवाद कृष्ण नेउपाने दाई। हजुर अहिले चितवनमा हुनुहुन्छ, हेरिरहनु भएको छ भने सुन्नुभयो होला र नसुन्नु भएको भए पनि पछि सुन्नुहुनेछ। र यहाँ हामीलाई निहालेर बस्नुहुने धेरै स्रष्टाहरू उपस्थित भइसक्नु भएको छ। यहाँहरूले पनि आफ्नो रचनालाई आफैले आएर लाइभमा आएर वाचन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। असीम सागर दाई पनि आइपुग्नु भएको रहेछ। नमस्कार लिलीजी लगायत सम्पूर्ण, म भर्खर आएँ है भन्नुभएको रहेछ। कार्यक्रम पनि भर्खरै सुरु भएको हो। यहाँलाई हार्दिक स्वागत छ दाई। रसज्ञ छहारी सम्पूर्ण साहित्य प्रेमी मन मुटुहरूमा हार्दिक नमन गर्दछु भन्नुभएको छ। यहाँलाई पनि हार्दिक नमन।
टुकादेवी आचार्य दिदीलाई मैले जोड्न चाहिरहेकी छु। टुकादेवी आचार्य दिदी जोडिनु होला कृपया। मिलेसम्म मैले उहाँलाई जोड्ने प्रयास गरेकी छु, अरू पनि जोडिनु भने ल। नमस्ते नमस्ते।
हार्दिक नमस्कार लिली बहिनी लगायत सगरमाथा साहित्य प्रतिष्ठानको यो फेसबुक पेज मार्फत निहालिरहनुहुने सम्पूर्ण साहित्यिक मनमुटुमा हार्दिक नमन अर्पण गरे।
ल आज दिदीको रचना सुनिहालौँ। अब दिदीले कथा नै भन्नुहुने हो कि कविता?
हुन्छ, म लघु कथा नै भन्छु। म आज फर्स्ट भएँ।
हुन्छ हजुर।
हुन्छ, सम्पूर्णमा पुनः म हार्दिक नमन टक्र्याउँदै यो सगरमाथा साहित्य प्रतिष्ठानद्वारा सञ्चालित यो फेसबुक पेजबाट निहालिरहनुहुने सम्पूर्ण साहित्यिक मनमुटुलाई कार्यक्रम अवधिभर रहनुहुन र कार्यक्रमलाई लाइक, कमेन्ट र सेयर गर्नुहुन पनि मैले यहीँबाट पुनः निवेदन गरेँ। र जो कोहीलाई यो उहाँहरूले पनि अहिले प्रत्यक्ष लाइभमा जोडिनु भएका साथीहरूको सेयरबाट हेर्न सक्नुहुने हुनाले पनि मैले पुनः हार्दिक अनुरोध गर्दै म लघुकथा नै वाचन गर्ने अनुमति चाहन्छु। लघुकथाको शीर्षक रहेको छ आमा। यो मेरो बार्दली लघुकृतिबाट नै रहेको छ। आमा यसरी सुरु हुन्छ। आमा
हस्, सुरु गर्नुहोस्।
आमा लौ तिमीलाई सगुन, केही मिठाई फलफुलको पोको थमाउँदै जुनकिरीले बोली। कताको पैसाले ल्याइस् के नानी मिठाई? आमाले जिज्ञासा राखिन्। मेरो आफ्नै पैसाले ल्याएँ नि, तिमी खुरुक्क खाऊ न, कहिलेकाहीँ छोरीले दिएको खान हुन्न तिमीलाई? आज आमा औँसी रे क्या, बरु आशीर्वाद देऊ के मलाई? सडकको पेटी बढार्दै जुनकिरी बोलिरही। भन्न त के आशीर्वाद दिउँ तँलाई? छोरीलाई जिज्ञासु नजरले हेर्दै बोलिन् कुन्थे। अलि धनी बाउआमाको काखमा जन्मिने आशीर्वाद देऊ के आमा? न बाउ छन् न स्कुल भर्ना गरिदियो। मैले नि तिमीलाई ल्याएको सगुन गल्छीको मन्दिरमा लगेर चढाई मेरी आमा अर्को जुनीमा धनी भएर जन्मिउन्, मेरा बासँग बेलुका साँझमा सँगै बसेर गथासो गर्न पाउन् भनेर वर मागेर आएकी छु। जुनकिरी एकोहोरो फतफताइरही। जुनकिरीको फतफत सुनेर कुन्थे जुनकिरीको गर्भधारणको क्षण सम्झेर घोत्लिरहिन् अनि रातो कारबाट झरेका मास्कधारी पाँचजना केटाहरूको लुछाचुँडीमा हराइन्। किन बोल्दिनौ के आमा? केही नसके नि तिमीले आज मेरो बाउ त चिनौ? अनुनय भावमा जुनकिरी बोली। मलाई तेरो बाउसाउ थाहा छैन, तर मलाई यति थाहा छ तेरी आमा चाहिँ म हो। गाँठो फुकाएर बोलिन् कुन्थे। धन्यवाद। मैले कथा सिद्ध्याएँ।
कति मार्मिक है, कस्तो राम्रो, कति राम्रो, कति धेरै कमेन्टहरू आइरहेको छ। एकछिन पर्खिनु होला, नत्र भनेदेखि चाहिँ यो कमेन्ट फुत्किन्छ। मेरो आवाज नै फेरि अस्ति नैको चाहिँ मधुरो भयो भने हेरिरहनुभएका सम्पूर्ण प्रिय मनहरूले मलाई भनिदिनु होला। अलख निरञ्जन लोहारा दाजुले चाहिँ भन्नुभएको छ मार्मिक भनेर, साँच्चै मार्मिक। समर दाजुले भनिरहनु भएको छ आहा कति मार्मिक लघुकथा। अनि नमन भनिरहनु भएको छ जगदीश भट्टराईले र चन्द्रप्रकाश जीले पनि नमन सबैमा भन्नुभएको छ। सफल यात्री कृष्णले चाहिँ शुभकामना टुकादी फर्स्ट भएकोमा भनेर भन्नुभएको छ। र
धन्यवाद कृष्ण भाइ।
सबैलाई धन्यवाद। र यहाँहरू पनि यसरी नै टुका दिदी जसरी नै आफ्नो रचना आफैले वाचन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हुन्छ दिदी, छुटौँ। दिदीले निकै मिठो मार्मिक कथा सुनाउनु भयो, कता कता बिजाइरह्यो। हस्, हुन्छ, धन्यवाद, नमन।
हार्दिक नमन। छुट्टै आज। हस्।
हस्।
यहाँहरूका धेरै नै कमेन्टहरू आइरहेका छन्। जीवित खड्का दाजु पनि उपस्थित भइसक्नु भएको छ। हार्दिक नमन दाजु। आहा, अत्यन्तै मार्मिक टुकाजी, तपाईँको वाचन पनि गजब भनेर टुका दिदीलाई चाहिँ हौसला प्रदान गरिरहनु भएको छ र उहाँ साँच्चै निकै मिठो वाचन पनि गर्नुहुन्छ, कथा पनि भन्नुहुन्छ। यसरी नै अस्मिता पौडेलले पनि नमस्ते दिदी भन्नुभएको छ, बहिनीलाई पनि नमस्कार। र अस्मिता बहिनीको अस्तिको पोस्ट भएको कविता निकै मार्मिक छ, आज उपस्थित भएर चाहिँ वाचन गरिदिने भए निकै खुसी हुने थिए। र मैले यहाँहरूलाई जोड्ने प्रयास गरिरहेकी छु र यहाँ सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्णहरूलाई हार्दिक स्वागत गर्दै उपस्थित भइदिनु हुन अनुरोध गर्दछु। हरिप्रसाद रिमालज्यूले रचना पठाउनु भएको छ। हजुर
उपस्थित भएर भनिदिनु होला। नमस्कार, नमस्कार। मैले जोड्न सक्दिनँ कि भन्ने सोचेको थिएँ, जोड्न सफल भएँ, खुसी लाग्यो। नमस्कार।
नमन दिदी, हार्दिक नमन। यो भव्यशालीमा जोडिदिनु भयो त्यसको लागि हृदयदेखि आभार व्यक्त गर्दछु। आरामै हुनुहुन्छ, कुशलता हुनुहुन्छ?
हजुर हजुर, म ठिकै छु। अनि हजुर?
हजुर, यहाँ पनि ठिकै छु, सन्चै छु, आरामै छु। आउँदै गरेको शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु हजुरहरूमा।
हजुर, हजुरलाई पनि।
हजुर, ल हुन्छ, कार्यक्रम
अब आफ्नो सानो परिचय सँगसँगै चाहिँ आफ्नो रचना पनि सुनाउनु होला।
हुन्छ दिदी।
हस्,
कार्यक्रम सगरमाथा साहित्य प्रतिष्ठानका कुशल प्रस्तोता मेरी प्यारी दिदी लगायत यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनमुटुहरूमा मेरो हृदयदेखि आभार व्यक्त गर्दै, मेरो नाम केशर बोहरा, सुन्दर सुदूरपश्चिम अछाम जिल्ला, हालमा भारतको नासिकबाट यो सुवर्ण अवसर प्राप्त गरेको छु जोडिने। मैले आज मुक्तक ल्याएर म उपस्थित भएको छु, मुक्तक सुनाउने अनुरोध चाहन्छु। ल हुन्छ, मैले मुक्तक सुरु गरिहालेँ।
हुन्छ।
हजुर। कस्तो छ नसोध्नु हाल मेरो देश डुबेको बेला, जताततै छरिएको जाल, छरिएको छ जाल मेरो देश डुबेको बेला। कस्तो छ नसोध्नु हाल मेरो देश डुबेको बेला, जताततै छरिएको छ जाल मेरो देश डुबेको बेला। घाँस र बाँस कपासको सुरक्षा गरिदेऊ सरकार, घाँस र बाँस कपासको सुरक्षा गरिदेऊ सरकार, गर्नुपर्छ सबैले देखभाल मेरो देश डुबेको बेला। कस्तो छ नसोध्नु हाल मेरो देश डुबेको बेला। दोस्रो नम्बरमा गइरहेको छु।
हजुर हजुर।
नहुँदा ती घर नहुँदा बास, बिचल्ली परेका छन्, बचाउने कोही छैन खास, बिचल्ली परेका छन्। नहुँदा ती घर नहुँदा बास, बिचल्ली परेका छन्, बचाउने कोही छैन खास, बिचल्ली परेका छन्। र जताततै सन्तास फैलिएकै कारण मरि नै सक्यो जिउने आश, बिचल्ली परेका छन्। नहुँदा ती घर नहुँदा बास, बिचल्ली परेका छन्। ल हुन्छ, कति सुनाउन पाइन्छ दिदी? म भन्नु होला।
ठिकै छ, अर्को नि भन्नुभयो हुन्छ ल। अब एउटा भन्नुहोस् न त।
ल म एउटा अब हजुर, अब शुभकामना।
हुन्छ, निकै मार्मिक, निकै मार्मिक सुनाउनु भइरहेछ। हजुर
मलाई अब यो जोडिने अवसर मिल्दैन, म अब एकदम बिजी हुन्छु। मेरा रचनाहरू धेरै छन्, के पहिला जोडिन्थे, आजभोलि जोडिन सकेको छैन।
हजुर,
हुन्छ दिदी, एउटा सुनाउँछु म।
हुन्छ।
यसपालिको दीपावलीमा घर आउन सक्दिन बहिनी, यो निधारमा रातो टिका जमरा लाउन पाउन सक्दिन बहिनी। यसपालिको दीपावलीमा घर आउन सक्दिन बहिनी, यो निधारमा रातो टिका जमरा लाउन पाउन सक्दिन बहिनी। पूजनीय आमा बुवा दाजुभाइ दिदी बहिनीहरू सँगसँगै, पूजनीय आमा बुवा दाजुभाइहरू बहिनीहरू सँगसँगै चरणमा शिर छोएर आशीर्वाद पाउन सक्दिन बहिनी, यसपालिको दीपावलीमा घर आउन सक्दिन बहिनी। आजलाई नै यति नै दिदी।
कस्तो मुटुमा गाँठो पर्ने गरेर नै वाचन पनि र मुक्तक पनि त्यस्तिकै मार्मिक।
हस्, धन्यवाद। यहाँलाई धेरै नै धेरै कमेन्टहरू आइरहेका छन्। मुक्तकहरू मजाका आए भन्नुभएको छ जीवित खड्का दाजुले। अनि राजेन्द्रजीले पनि वा बिचल्ली परेका छन् भनेर कमेन्ट गर्नुभएको छ। शारदा अधिकारीले सुन्दर भन्नुभएको छ। अनि कस्तो सुन्दर मुक्तक भनेर चाहिँ फेरि पनि भन्नुभएको छ जीवित दाइले। त्यस्तै गरी चाहिँ माधव खतिवडा दाजुले चाहिँ बाटोमा फर्कँदै सुन्दैछु है भन्नुभएको छ।
हजुर
र अनि यसरी नै धेरै कमेन्टहरू आइरहेका छन्। हुन्छ, हामी आजलाई छुटौँ, फेरि अर्को अर्को कार्यक्रममा भेट्दै गरौँला। हस्, नमन।
हुन्छ दिदी, शुभरात्रि, शुभ पल, सम्पूर्णको पल शुभरात्रि।
यहाँलाई हार्दिक धन्यवाद। हस्,
हवस्, जय साहित्य।
यहाँ हामीलाई मेरो देश डुबेको बेला कस्तो सुन्दर मुक्तक भनेर भन्नुभएको रहेछ।
हार्दिक नमस्कार दिदी, हार्दिक नमस्कार।
नमस्कार नमस्कार नमस्कार, आराम हुनुहुन्छ नि?
सन्चै आराम? म हल्का मैले जानकारी गराएको थिएँ आज अशक्त छु, गजल वाचन गरिदिनु होला भनेर।
हजुर हजुर हजुर
जोडिहाल्नु भयो, केही छैन, ठिक छ।
हजुर। मैले त्यो कमेन्ट देखेर नै यहाँ चाहिँ अरू कमेन्टहरू नपढिकन चाहिँ सिधै जोड्न खोजेँ हजुरलाई, किनभने जति सक्दो रचना सुनौ, कमेन्ट त फेरि पनि हेर्न पाउँछु भन्ने अहिले फेरि अहिले भनुला भनेर अनि हजुरलाई जोडिहालेँ।
म
हुन्छ, हस्, हजुरको छोटो परिचय सँगसँगै चाहिँ आफ्नो रचनातिर गइहाल्नु होला।
एकदमै हुन्छ। म अछामको मान्छे राजेन्द्र भैसाल प्रवासबाट जोडिएँ। गजल सुनाउँछु। आज लेखेको एउटा गजल छ।
हजुर
म लडेर पनि मुस्कुराए ऊ जितोस् भनेर, म लडेर पनि मुस्कुराए ऊ जितोस् भनेर, उसले चाहेको रहेछ मलाई हारोस् भनेर।
हुन्छ।
म लडेर पनि मुस्कुराए ऊ जितोस् भनेर, उसले चाहेको रहेछ मलाई हारोस् भनेर। अस्पतालमा आमाले जीवन गुमाइन्, अस्पतालमा आमाले जीवन गुमाइन्, अस्पतालमा आमाले जीवन गुमाइन्, ताकि आफ्नो सन्तान बाँचोस् भनेर, उसले चाहेको रहेछ मलाई हारोस् भनेर। म सदा झैँ पसिना बेच्न परदेशीको हुँ, म सदा झैँ पसिना बेच्न परदेशीको हुँ, म सदा झैँ पसिना बेच्न परदेशीको हुँ, दुःख नहोस् घरमा चुलो बलोस् भनेर। म सदा झैँ पसिना बेच्न परदेशीको हुँ, दुःख नहोस् घरमा चुलो बलोस् भनेर। म लडेर पनि मुस्कुराए ऊ जितोस् भनेर, उसले चाहेको रहेछ मलाई हारोस् भनेर। पलभरमै भेटिन्छन् खुट्टा तान्नेहरू पनि, पलभर तान्नेहरू पनि, पलभरमै भेटिन्छन् खुट्टा तान्नेहरू पनि, अघि नबढोस् भनेर केही नगरोस् भनेर। पलभरमै भेटिन्छन् खुट्टा तान्नेहरू पनि, अघि नबढोस् भनेर केही नगरोस् भनेर। म लडेर पनि मुस्कुराए ऊ जितोस् भनेर, उसले मलाई चाहेको रहेछ हारोस् भनेर। बेला बेलामा मेरो छिमेकी तर्सिरहन्छ, बेला बेलामा मेरो छिमेकी तर्सिरहन्छ, बेला बेलामा मेरो छिमेकी तर्सिरहन्छ, हजुरबाको वासस्थान छाडोस् भनेर। बेला बेलामा मेरो छिमेकी तर्सिरहन्छ, हजुरबाको वासस्थान छाडोस्।
नेटको समस्या भइरह्यो कि?
हृदय जब म निस्किएको हुँ तिम्रो हृदयबाट, अन्तिम शिरमा पुगे। जब म निस्किएको हुँ तिम्रो हृदयबाट, मेरा यादहरूले तिम्रो मन नदुखोस् भनेर। जब म निस्किएको हुँ तिम्रो हृदयबाट, मेरा यादहरूले तिम्रो मन नदुखोस् भनेर। म लडेर पनि मुस्कुराए ऊ जितोस् भनेर, उसले मलाई नै चाहेको रहेछ हारोस् भनेर। धन्यवाद दिन चाहन्छु।
निकै मिठो गजल, निकै मिठा शेरहरू पनि, निकै मिठो, यस्तो मिठो गजल सुनाउनु भयो। हार्दिक नमन, हार्दिक धन्यवाद। धेरै हजुर, धेरै धेरै कमेन्टहरू पनि आइरहेका छन् यहाँ।
गजल सुनेर मिठा प्रतिक्रिया दिनुभयो। सम्पूर्ण प्रतिक्रिया आभार व्यक्त गर्दै आउँदै भाइटिका समर्पण गरेको 6 वर्ष पुरानो मुक्तकलाई सुनाउँछु।
यहाँलाई पनि भाइटिकाको
उनी र
हार्दिक शुभकामना।
धेरै दिदी
हुन्छ, हामी छुटौँ है त। हस्, नमस्कार।
एकदमै पनि धन्यवाद दिन चाहन्छु।
हजुर, कमेन्टहरू आफ्ना कमेन्टहरू पनि हेर्दै हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला।
एउटा मुक्तक सुनाउँछु। धेरै दिदीबहिनीको मनमा बसेर
हस्, हुन्छ, हस्, धन्यवाद।
एकदमै पनि उनी र।
करोड आयो भाइ भनेर भन्नुभएको रहेछ केशर बोहराले। क्या दमदार वाचन भन्नुभयो, निकै मिठो थियो। आहा कति सान्दर्भिक र मार्मिक गजल भनेर समर दाजुले भनिरहनु भएको छ। र यसरी नै केशरले चाहिँ फेरि पनि मिठो भन्नुभएको छ। र म फेरि पनि जोड्न चाहँदैछु यहाँहरूका कमेन्ट सँगसँगै मैले श्रोताहरूलाई, दर्शकहरूलाई र यहाँ प्रिय मनहरूलाई
गरिरहेकी छु र जोडिनुहोला कृपया। नमस्कार,
नमस्कार। सन्चै हुनुहुन्छ?
निकै खुसी लाग्यो। हजुर सन्चै छु। अनि हजुर नि?
एकदम ठिक छु म पनि।
ल, आफ्नो परिचय सँगसँगै चाहिँ रचना सुनाउनु होला, आज धेरै रचना सुन्ने हो।
हस्, जोडिदिनु भएकोमा एकदम आभार व्यक्त गर्दै म आफ्नो परिचय प्रस्तुत गर्न गइरहेको छु। म अलका अधिकारी, मेरो जन्मस्थान धनकुटा, हाल म बिर्तामोडमा बस्छु र साहित्य प्रति अनुराग भएको कारणले हजुरहरूसँग जोडिएको छु र आज म जागिर विषयको एउटा कविता लिएर उपस्थित भएको छु। म वाचन गर्न अनुमति माग्छु।
हुन्छ, हस्, हुन्छ, हस्।
र कविताको शीर्षक छ जागिर। हरेक पटक आफ्नै चपाइएका जिन्दगी बोकेर भान्सा कोठामा दाल भात अचारमा अनुवाद भइरहन्छु। दिनहुँ कार्यालयमा हाकिमको अनुपस्थितिसँगै तिता टर्रा र धम्की खाँदै जागिरे छु भनेर नाक तीन हात लामो ठड्याउने गर्छु। साँच्चै कहिले श्रीमतीको अभाव टार्न नसकेर नामर्द हुन्छु। छोरा छोरीको घुर्काइमा आफूलाई गधासँग तुलना गर्छु। मेरो पिठ्युमा अडिएको ठुलो भारी त्यसै गरी भान्सामा कार्यालयमा छरिन्छ। म के मान्छे नै हुँ त? प्रश्नभित्र प्रति प्रश्न जन्मिन्छ। घरि म रित्तिन्छु, घरि भरिन्छु। वास्तविकता एउटा जागिरे नमस्तेकै खातिर हाकिमको लागि पुगेको छु। म मान्छे नै हुँ। जिन्दगीको पसलमा खिचडी छ। निसङ्कोच म आफ्नो चपाइएको जिन्दगी बोकेर अनुवाद भइरहेको छु, अनुवाद भइरहेको छु। धन्यवाद।
कस्तो मिठो, कति मिठो कविता जागिरेका निम्ति चाहिँ है। कस्तो मलाई त म आफू नै त्यहाँ देखेँ त कवितामा। हो, निकै मिठो। हजुर, यहाँलाई पनि निकै मिठा कमेन्टहरू आइरहेका छन्। कृपया आफ्ना कमेन्टहरूलाई कमेन्ट हेरेर अनि कार्यक्रमलाई सेयर पनि गरिदिनु होला। सधैँ सधैँ उपस्थित हुनुहोला भन्दै आजलाई हामी छुटौँ है त। ल, भाइटिकाको शुभकामना। हस्, नमस्कार।
आहा क्या मार्मिक जिन्दगीको पसलमा भनेर रामजीले भनिरहनु भएको छ। मन छोयो मिठो वाचन भनेर। मैले मुक्तक वाचन गर्न पाइनँ भनेर चाहिँ राजेन्द्रले भन्नुभएको रहेछ। गजल सुनाए भन्नुभएको छ। अब फेरि फेरि पनि सुनाउँदै गर्नुहोला। नमस्ते कार्यक्रम सञ्चालिकाज्यू लगायत सबै मनहरूमा यो हेर्ने अवसर पाएकोमा भन्नुभएको रहेछ। हेर्ने अवसर मात्रै होइन, यहाँ हजुर नै उपस्थित भएर आफ्नो रचनालाई चाहिँ आफै वाचन गर्ने अवसर पाउनुहुनेछ र जोडिनु पनि होला। यहाँ कतिजनाले रचना पठाउनु भएको छ, घरि देखिएको छ र घरि चाहिँ फेरि देखिएको पनि छैन। मैले सकेसम्म चाहिँ यहाँहरूको रचनालाई प्राथमिकता दिनेछु। मिल्छ भने यहाँहरू आफै जोडिनु होला कृपया।
नमस्कार।
नमस्कार। एकदम
हजुर, स्वागत छ यहाँलाई यस सगरमाथाको आवाजमा र यहाँले आफ्नो परिचयसँगै चाहिँ आफ्नो रचना सुनाउनु होला।
एकदम हस्, धन्यवाद। म रामदेव बा।
घर मेरो डोटी र अहिले प्रवासमा छु। हुन्छ, म आफ्नो गजलतिर लागेँ, गजल लिएर आएको छु।
हजुर, हस् हुन्छ।
बचपन सकियो, बचपन सकियो, सकियो मनोमानी पनि, बचपन सकियो सकियो मनोमानी पनि, आफ्नो आफ्नो बसमा कहाँ रहन्थ्यो जवानी पनि। बचपन सकियो सकियो मनोमानी पनि, आफ्नो बसमा कहाँ रहन्थ्यो जवानी पनि। एउटा म थिएँ समयलाई बुझ्न नसक्ने महोदय, एउटा म थिएँ समयलाई बुझ्न नसक्ने, अर्को समय थियो थप्ने कहानी पनि, आफ्नो आफ्नो बसमा कहाँ रहन्थ्यो जवानी पनि। परदेशी अझै फर्किन सकेन, परदेशी अझै फर्किन सकेन, के भयो होला? परदेशी अझै फर्किन सकेन, के भयो होला? आमाको चिन्ताले भिजिरह्यो सिरानी पनि, अर्को समय थियो थप्ने कहानी पनि, आफ्नो आफ्नो बसमा कहाँ रहन्थ्यो जवानी पनि। साहु ब्याजमा माया दिए घृणा मिल्यो, साहु ब्याजमा माया दिए घृणा मिल्यो, साहु ब्याजमा माया दिए घृणा मिल्यो। मैले यो कस्तो ठाउँमा गरेछु लगानी पनि, आमाको चिन्ताले भिजिरह्यो सिरानी पनि। गजलको अन्तिम शेरमा छु। जिन्दगी भर शरीर बेचियो भएन उपलब्धि, जिन्दगी भर शरीर बेचियो भएन उपलब्धि, जिन्दगी भर शरीर बेचियो भएन उपलब्धि। कसरी देखाउँछ दुश्मनले आम्दानी पनि, फर्किन सकेको छैन के भयो होला? आमाको चिन्ताले भिजिरह्यो सिरानी पनि। बचपन सकियो सकियो मनमानी पनि, आफ्नो बसमा कहाँ रहन्थ्यो जवानी पनि। एकदम नमन गरेँ मैले गजल सिधाएँ।
निकै मिठो, कति मार्मिक अनि कति मिठो, र वाचन पनि उस्तै। र यहाँलाई पनि धेरै कमेन्टहरू आइरहेका छन्। आमाको चिन्ताले भिजिरह्यो सिरानी पनि भनेर समर दाजुले चाहिँ भनिरहनु भएको छ।
धेरै धेरै
आहा, साह्रै भावुक गजल भनेर कमेन्ट गरिरहनु भएको छ। हजुरले हजुरको गजलका निम्ति आएका कमेन्टहरूलाई लाइक गरेर यस कार्यक्रमलाई पनि सेयर गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथै यस कार्यक्रममा उपस्थित भएर यहाँले यसरी नै साथ र सहयोग दिँदै हामीलाई हौसला प्रदान गर्नुहुनेछ भन्ने पनि अपेक्षा गरेकी छु। हस्, हामी छुटौँ है त।
हस्, धेरै
र हजुर
हस् हस्, पवन सरलाई मिठो सम्झना छ, नमन भन्दै हुनुहुन्छ, एकदमै नमन गरेँ।
हुन्छ,
हस्, धन्यवाद।
हस् हुन्छ। पवन कार्की फुलले राम सर नमन भन्नुभएको रहेछ, वाउ भनेर पनि भन्नुभएको छ। निकै मिठो गजल सुनाएर जानुभयो उहाँले। र फेरि हामी यहाँ जोड्न चाहिरहेका छौँ अमरलाई, र जोडिनुहोला कृपया। र जोडिन चाहने मनहरू पनि धैर्यताका साथ समयलाई कुरेर बस्नुहोला। मैले एकैचोटि सबैलाई जोड्न सक्दिनँ र जतिजनालाई जोड्न सक्छु उहाँहरू उपस्थित हुनुहोला। मैले क्रमिक रूपमा कमेन्ट नपढिकन यहाँहरूलाई जोड्ने प्रयास गरिरहेकी छु, किनभने यहाँको रचना सुन्न नै सबैजना आतुर छौँ। कमेन्ट त हामी त्यहाँ पछि पनि हेर्न सक्छौँ। यहाँ कविता पठाउनु भएको रहेछ पवन कार्की दादाले, एकैछिन। अनि मन छोयो क्या मिठो वाचन भनेर पनि भन्नुभएको रहेछ। नमस्ते कार्यक्रम सञ्चालिकाज्यू भन्नुभएको रहेछ। यहाँहरूलाई पनि हार्दिक नमन, हार्दिक स्वागत गर्दछु। पवनजीलाई जोड्न खोज्दैछु मैले, मिल्छ भने जोडिनु होला कृपया। र यहाँ जोड्ने क्रममा चाहिँ जोडिँदै हुनुहुन्छ। र मलाई चाहिँ राजेश गर्तौला दादाले एउटा गजल पठाउनु भएको थियो, बहिनी मेरो यो गजल आजको लागि भनेर पठाउनु भएको थियो। उहाँको गजल वाचन गर्न जाँदैछु म। दादाले सुनिरहनु भएको छ, हार्दिक नमन दादा। गजल: कसले गर्छ विवाह बुझ्नु पर्ने भयो, कसले गर्छ विवाह बुझ्नु पर्ने भयो, गरिबले कि धनीले, खोज्नु पर्ने भयो। कसले गर्छ विवाह बुझ्नु पर्ने भयो, गरिबले कि धनीले खोज्नु पर्ने भयो। सबैको नजर छ कुमार केटोमाथि, सबैको नजर छ कुमार केटोमाथि, उमेर पुग्या छ छैन सोच्नु पर्ने भयो, गरिबले कि धनीले खोज्नु पर्ने भयो। चाहिएको जागिर खाने सुन्दर केटो, चाहिएको जागिर खाने सुन्दर केटो, राम्रो कि नराम्रो अब रोज्नु पर्ने भयो, उमेर पुग्या छ छैन सोच्नु पर्ने भयो। चाहिएको जागिर खाने केटो, चाहिएको जागिर खाने सुन्दर केटो, राम्रो कि नराम्रो अब रोज्नु पर्ने भयो, उमेर पुग्या छ छैन सोच्नु पर्ने भयो। समाजमा चाहिने रे सुन्दर सुशील, समाजमा चाहिने रे सुन्दर सुशील, मन नपर्ने बलैले खोज्नु पर्ने भयो, मन नपर्ने बलैले खोज्नु पर्ने भयो। अन्तिम शेर, भन्या हो बेलैमा राम्रोसँग हेर्नुपर्छ, भन्या हो बेलैमा राम्रोसँग हेर्नुपर्छ, वचनले सधैँ अब, वचनले सधैँ अब घोच्नु पर्ने भयो, वचनले सधैँ अब घोच्नु पर्ने भयो। कसले गर्छ विवाह बुझ्नु पर्ने भयो, गरिबले कि धनीले खोज्नु पर्ने भयो, गरिबले कि धनीले खोज्नु पर्ने भयो। हार्दिक धन्यवाद। दादाले मलाई बिहानै पठाएर गजल बिहानै पठाएर सहयोग गर्नुभएको थियो, फेरि पनि नमन भने। र क्या मार्मिक गजल जिन्दगीको पसलमा भनेर अघि नैको कमेन्ट गरिरहनु भएको रहेछ। यहाँ कति धेरै आएको छ अनि फेरि लुकेको छ, मैले यो हेर्दा हेर्दै पनि देखेको छैन।
नमस्कार,
नमस्कार, हार्दिक स्वागत छ यस कार्यक्रममा यहाँलाई। यहाँले आफ्नो छोटो परिचय सँगसँगै आफ्नो रचना राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। तपाईँसँग मेरो पहिलो भेट हो कि कसो हो कुन्नी
हजुर हजुर, यो कार्यक्रम सुमीजीले चलाउँदै आउनुभएको छ।
एकैछिन है त।
उहाँको अस्वस्थताका कारण चाहिँ मैले आज यो कार्यक्रमलाई चाहिँ निरन्तरता दिएकी हुँ, त्यसैले पनि सायद हाम्रो पहिलो भेट हुन सक्छ।
त्यही त नि,
हजुर, मैले यहाँभन्दा अगाडि पनि धेरै पटक यो कार्यक्रम चलाइसकेको छु, हजुरले चाहिँ अब देख्नु भएन होला।
हजुरको पहिलो भेट, हजुरसँग पहिलो भेट हो कि जस्तो लाग्यो कि मलाई चाहिँ। ए हजुर, पाउँछ है। मैले यो मेरो नोट नै खुलेन, एकैछिन है त, खुलेर गर्नु पर्ने, तपाईँले ठ्याक्कै निकालिदिए, मलाई जोडिदिइहाल्नुभयो, म खुलाउँदै थिएँ कि है। कहिले कहिले मोबाइलले एकदमै दुःख दिन्छ। उसमा एउटा मेरो नोट, यो मोबाइलको नोटबुक कहिले कहिले खुल्दै खुल्दैन, त्यस्तै भएर म आज एउटा गीत गाउँदैछु चितवनबाट। तपाईँले कहाँबाट सञ्चालन गर्दै हुनुहुन्छ कार्यक्रम?
पोखराबाट।
मलाई सुन्दर शोभान भन्छन् बहिनी है।
हस्, धन्यवाद।
म चितवन नारायणगढबाट बोल्दैछु।
हजुर,
म धेरैजसो गीत र गजल मात्र लेख्ने गर्छु, मुक्तकहरू लेख्ने गर्छु, अरू खासै कविताहरूमा थोरै कलम चलाउँछु। मेरो एउटा नयाँ गजल नै सुनाउनु मन लाग्यो। म यहाँ
हुन्छ,
पनि मैले सेन्ड गरिदिन्छु तपाईँलाई। मेरो एउटा गजल चाहिँ तपाईँलाई हेर्न सजिलो हुन्छ।
वाचन गर्नुभयो हुन्छ, पछि सेन्ड गरे पनि हुन्छ।
म आफै वाचन गर्छु।
हुन्छ, हजुर
ल है त, स्वर राम्रै सुन्नुभएको छ है?
हजुर, सुनिएको छ।
यो अहिले यो अब तिहारको बेला छ, यो तिहारको माहौललाई धेरै जसो टाढा पुगेका भाइहरूलाई अथवा बिहे गरेर गइसकेका दिदीहरूले आफ्ना भाइहरूलाई दाईहरूलाई सम्झिने गर्छन् र विशेष गरिकन केही दिदीहरूको भावनालाई मैले यसमा समेटेको छु। यो गीतको रूपमै छ, गजल होइन। सुन्नुहोस् मेरो स्वर कस्तो लाग्छ। मेरो अब स्वर पनि धेरै बिग्रिसकेको छ।
हुन्छ हुन्छ, सुरु गर्नुहोस्।
म सुरु गरौँ है त।
मखमली सुपारी झुलेपछि भाइकै कामना छाउँछ, मखमली सुपारी झुलेपछि भाइकै कामना छाउँछ। सयपत्री फुल फुलेपछि, सयपत्री फुल फुलेपछि तिम्रै सम्झना आउँछ। मखमली सुपारी झुलेपछि भाइकै कामना छाउँछ। सयपत्री फुल फुलेपछि तिम्रै सम्झना आउँछ। अन्तरा, पहिलो अन्तरा।
हजुर।
साथै हाँसेका साथै रोएका सम्झना भए ती दिनहरू, त्यो जन्म घर छोडी आउँदा टुटी गए मिठा पलहरू। साथै हाँसेका साथै रोएका सम्झना भए ती पल ती दिनहरू, त्यो जन्म घर छोडी आउँदा टुटी गए मिठा पलहरू। दिदी दिदी भन्ने तिम्रा पुकार अझै पनि दिलमा छाउँछ। सयपत्री फुल फुलेपछि तिम्रै सम्झना आउँछ। दोस्रो अन्तरा।
हजुर।
आमा बाको सुख खोज्दा खोज्दै विदेशी भूमि पुगेछौ, ममता बिनाको बिरानोमा धेरै नै दुःख भोगेछौ। आमा बाको सुख खोज्दा खोज्दै विदेशी भूमि पुगेछौ, ममता बिनाको बिरानोमा धेरै नै दुःख भोगेछौ। तिमी नहुँदा धेरै दिलले विरहका गीत गाउँछ। सयपत्री फुल फुलेपछि तिम्रै सम्झना आउँछ। तेस्रो अन्तरा। धेरै तिहारका मालाहरू ओइलाएर झरी गए, आऊ न भाइ आफ्नै धरामा खुसीका बिरुवा मरिसके। धेरै तिहारका मालाहरू ओइलाएर झरी गए, आउन भाइ आफ्नै धरामा खुसीका बिरुवा मरिसके। आफ्नै धरामा पसिना पोखौँ, सुखका किरण छाउँछ। सयपत्री फुल फुलेपछि तिम्रै सम्झना आउँछ, तिम्रै सम्झना आउँछ। मखमली सुपारी झुलेपछि भाइकै कामना छाउँछ। सयपत्री फुल फुलेपछि तिम्रै सम्झना आउँछ, भाइकै सम्झना आउँछ। नमस्कार,
निकै मिठो गीत, उस्तै मिठो स्वर। यहाँ धेरै कमेन्टहरू आएका छन् र यो तिहारको नजिकै आएर यसरी समय सापेक्ष गीत गाएर कार्यक्रमलाई निकै भव्य बनाइदिनु भएकोमा हार्दिक धन्यवाद। र यसरी नै फेरि फेरि जोडिएर यहाँसँग फेरि पनि यसरी नै हामीले यहाँका सुन्दर रचनाहरू सुन्न पाउनेछौँ। हुन्छ, आजलाई हामी छुट्यौँ है त। हस्, नमस्कार, भाइटिकाको शुभकामना।
धन्यवाद सबैलाई, शुभरात्रि भन्दै म पनि बिदा हुन चाहन्छु। बहिनीको नाम मैले यहाँ देखिनँ है।
लिली अधिकारी, लिली अधिकारी पोखरा।
अनि यो सगरमाथा साहित्य प्रतिष्ठान मैले समूहमा पनि खोजेँ, यो साहित्य प्रतिष्ठान यो सर्च नै हुँदैन यो है मेरो मोबाइलमा।
हजुर, ए हजुर हजुर,
यो सगरमाथा मुक्तक मञ्च भन्ने तपाईँहरूकै हो? सगरमाथा मुक्तक मञ्च भन्ने
मुक्तक मञ्च होइन, हाम्रो यो सगरमाथा साहित्य प्रतिष्ठान हो।
त्यो प्रतिष्ठान लेखेर जब सर्च गरिन्छ सर्चमै आउँदैन कि, त्यस्तो भइरहेको छ। उताबाट मिस्टेक हो कि यताबाट हो, मैले चाहिँ त्यहाँ अब म चाहिँ त्यसमा छ कि छैन भन्ने कुराहरू नै मैले फाइन्ड आउट गर्न खोजेको।
यस हाम्रा संस्थाका संस्थापक दाजुहरूले पनि सुनिरहनु भएको छ यहाँ कुरालाई चाहिँ, उहाँहरूले पक्कै पनि हेर्नुहुनेछ। हजुर, हुन्छ हुन्छ, हस् हस्।
हस् त, धन्यवाद, मौका दिनुभयो, धन्यवाद छ सबैलाई, बाई बाई।
सयपत्री फुल फुलेपछि तिम्रै सम्झना आउँछ भनेर निकै मिठो गीत गाएर जानुभयो। शब्दको आरोह अवरोह, स्केलको लय र श्रुति माधुर्यता गजब आओ भनेर चाहिँ जीवित दाजुले लेखिरहनु भएको रहेछ। सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमन सिस कल मी भन्नुभएको रहेछ शान्ता भट्टराईले। पर्खिनुहोला, म पक्कै पनि हजुरलाई चाहिँ एड गर्नेछु। ल, मैले एड गरिसकेँ, जोडिनुहोला कृपया। शान्ता भट्टराईलाई मैले जोड्ने प्रयास गरेकी छु, कृपया जोडिनुहोला, मैले अनुरोध गरेँ। अघि म तयारी थिइनँ, मिल्छ भने अब यसपटक मलाई जोडिदिनु होला भनेर अमर बिरहीले भन्नुभएको रहेछ। हुन्छ, म पक्कै पनि छु। नमस्कार।
नमस्कार। मेरो पनि हार्दिक हार्दिक सम्पूर्णमा भन्न चाहन्छु।
नमस्कार।
म शान्ता 4 आइतबारे मोरङबाट उपस्थित भएको छु।
हजुर हजुर,
साहित्य के अरे साहित्य प्रतिष्ठान आवाज ए सगरमाथा
सगरमाथाको आवाज
सगरमाथाको आवाज नयाँ कार्यक्रम देखेँ।
होइन, नयाँ त होइन, 101 श्रृङ्खला हो यो।
ए अस्ति
100 अङ्क पार गरेको 101 हो। यहाँ चाहिँ सुमीजीले चलाउँदै आउनु भएको थियो, उहाँको अस्वस्थताको कारण चाहिँ म उपस्थित भएकी हुँ र मैले कहिले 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 काहीँ चाहिँ मैले पनि चलाइरहेकी छु। हजुर, अब आफ्नो परिचय सँगसँगै आफ्नो रचना प्रस्तुत गर्नुहोला।
म शान्ता भट्टराई उलाबारी 4 आइतबारे मोरङबाट उपस्थित भएको छु।
ए हजुर हजुर,
मेरो सानो रचना छ, परदेशबाट फर्केर आएँ। परदेशबाट फर्केर आएँ ए दिदी म घर, त्यो तिम्रो हातले उनेको माला लगाउला भनेर। परदेशबाट फर्केर आएँ ए दिदी म घर, त्यो तिम्रो हातले उनेको माला तरङ्गी टिका है लाएको, निधारभरि त्यो सप्तरङ्गी टिका हिलाएको, सम्झना आउँछ मिठाई बर्फी लुकेर खाएको, सम्झना आउँछ मिठाई बर्फी लुकेर खाएको। कहिले तिहार आउला छुट्टी नै पाउला भनेर, कहिले तिहार आउला र छुट्टी नै पाउला भनेर, औँला भाँची बसेको छु दिनरात गनेर, औँला भाँची बसेको थिएँ दिनरात गनेर। झलझली आउँछ सम्झना भैली र देउसीको, झलझली आउँछ सम्झना भैली र देउसीको, ती नयाँ लुगा लाएर लिङ्गेपिङ खेलेको, ती नयाँ लुगा लाएर लिङ्गेपिङ खेलेको। 7 वर्षपछि दिदी र भाइको भेट भयो, 7 वर्षपछि दिदी र भाइको भेट बल्ल हुने भो, यसपालिको तिहार अब रमाइलो हुने हो, यसपालिको तिहार अब रमाइलो हुने हो। हस्त जय साहित्य सगरमाथा आवाजमा मेरो मन भन्न चाहन्छु।
जय साहित्य। हजुर,
हजुर सम्पूर्ण मेरो
धन्यवाद यहाँलाई।
रचना सुनिदिनु भएकोमा सम्पूर्णमा आभार प्रकट गर्न चाहन्छु भन्दै बिदा पनि हुन चाहन्छु। शुभरात्रि, शुभ पल, शुभ क्षण।
हस्, शुभरात्रि यहाँलाई पनि र आउँदो दीपावलीको शुभकामना पनि हजुरलाई। र कार्यक्रममा उपस्थित भएर आफ्नो रचना वाचन गर्नुभयो, हार्दिक धन्यवाद।
मेरो पनि
यसरी नै यस कार्यक्रममा उपस्थित भइरहनुहोला भन्ने पनि अनुरोध गरेँ मैले। हुन्छ, हामी छुटौँ है त, फेरि फेरि भेट्दै गरौँला। हस्, नमस्कार।
भयो हजुर।
समर चेम्जोङ दाजुले चाहिँ पवन कार्की सरको कविता नसुनेसम्म चाहिँ धितै मर्दैन भन्नुभएको रहेछ। अब उहाँलाई जोडौँ, यदि मलाई पनि उहाँको कविता निकै मनपर्छ। ल पवन दाई जोडिनुहोला, मैले यहाँलाई चाहिँ जोड्न अनुरोध गरिरहेकी छु, जोडिनु हुन आग्रह गरेँ। शान्ता दिदीलाई हार्दिक स्वागत छ सगरमाथाको आवाजमा भन्नुभएको रहेछ समर दाजुले, उहाँलाई स्वागत गऱ्यौँ हामीले। खलवीर नाराजले चाहिँ नमन सबैमा भन्नुभएको छ, यहाँलाई पनि हार्दिक नमन। पोखराबाट हो लाइभ सुन्दर सर भन्नुभएको रहेछ दाइले। ल दाइ
नमस्कार।
नमस्कार। नमस्कार दाइ, नमस्कार। यहाँसँग जोडिन पाउँदा निकै खुसी लाग्यो। स्वागत छ हजुरलाई।
धन्यवाद बहिनी, आरामै हुनुहुन्छ?
हजुर ठिक छु। अनि हजुर नि?
धन्यवाद बहिनी। सर्वप्रथम त मलाई पनि ठिकै छ बहिनी। सर्वप्रथम त हिन्दूहरूको महान पर्व शुभ दीपावलीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना।
हजुर, अघि नै मैले दाइको कविता देखिरहेकी थिएँ, हजुरलाई नै जोड्नका लागि चाहिँ मैले त्यो कविता वाचन नै गरिनँ। ल हुन्छ, अब दाइले आफ्नो रचना प्रस्तुत गर्नुभयो हुन्छ। नेटको समस्या हो कि रोकियो? लु बल्ल आउनुभयो भन्नुभएको छ सबैजनाले, तर दाइको नेट के भयो, रोकियो त? आवाजै आएन नि त दाइ, कति बेला सुन्न पाइएला भनेर हामी निकै आतुर छौँ, तर दाइको आवाज नै सुन्न सकिएन। फेरि नेटले साथ दिएछ भने हामी उहाँलाई फेरि पनि जोड्नेछौँ। लु बल्ल आउनुभयो पवन कार्की सर भन्नुभएको थियो, तर उहाँको हामीले आवाज सुन्न पाएनौँ, निकै दुःख लाग्यो।
पवन दाईको कविता यहाँ खोज्दैछु, पनि भेटिहाल्छ कि। नमस्कार नमस्कार, स्वागत छ।
नमस्कार हजुर, नमस्कार।
हजुर, अघि नैबाट जोडिन खोजिरहनु भएको थियो, फेरि बिचमा हराउनु भयो, फेरि पनि उपस्थित हुनुभयो, खुसी लाग्यो।
हजुर हजुर म अलि तयारीमा थिएन हजुर अघि, त्यही भएर यहाँहरूको कार्यक्रम चाहिँ मैले जुन सुनिरहेको थियो होइन, सबैले चाहिँ समय समय सापेक्ष कविताहरू, मुक्तकहरू, गजलहरू वाचन गरिरहनु भएको थियो होइन।
हस्,
अनि कार्यक्रम सुनेको चाहिँ धेरै दिन भयो, तर कसरी जोइन हुने भन्ने चाहिँ थाहा भएन।
हजुर
अनि त्यही भएर हजुरले मैले कमेन्ट गरेको।
हजुर हजुर, देखिरहेको थिएँ मैले, आज मैले धेरै कमेन्ट पढेको थिएँ।
अब हामी के वाचनतिरै लागौँ हजुर?
हजुर हुन्छ हुन्छ, सुरु गर्नुहोस्, आफ्नो परिचय दिएर सुरु गर्नुहोस्।
हजुर, सर्वप्रथम अब यहाँहरूको चाहिँ यो भनौँ न, अब यो सगरमाथा साहित्य प्रतिष्ठानका सञ्चालकज्यू अनि यहाँहरू प्रस्तोताज्यू होइन, सबैलाई चाहिँ मेरो चाहिँ यो सर्वप्रथम यो पहिलोचोटि पनि हो होइन, हार्दिक नमन गर्छु होइन।
हजुर
र म गजल मुक्तकहरू बेला बेलामा यसो रच्ने गर्छु होइन, लेख्ने गर्छु।
हजुर,
अनि त्यही भएर आज एउटा गजल लिएर आएको छु, म गजल वाचन गर्छु होइन। अनि
हुन्छ हुन्छ हुन्छ, सुरु गरौँ।
सुरु गरौँ है त, हजुरले अनुमति मागेँ है त मैले।
हुन्छ हुन्छ, हस् हस्, सुरु गर्नुहोस्।
हस्। स्वार्थी छ दुनियाँ आफ्नै लागि केही गर्नु छ एक दिन। स्वार्थी छ दुनियाँ आफ्नै लागि केही गर्नु छ एक दिन। सपना कसको हुन्न र चन्द्रमामा डेरा सर्नु छ एक दिन। अजम्बरी कोही छैन उदय पछिको विलय निश्चित छ। अजम्बरी कोही छैन उदय पछिको विलय निश्चित छ। थाहा छ तर ठेगान छैन यो धरतीमा मर्नु छ एक दिन। स्वार्थी छ दुनियाँ आफ्नै लागि केही गर्नु छ एक दिन। सृष्टिकर्ताको नियम टारेर टार्न सकिन्न मिति पुगेपछि। नियतिको खेल हो यमराजले आत्मा हर्नु छ एक दिन। स्वार्थी छ दुनियाँ आफ्नै लागि केही गर्नु छ एक दिन। सपना कसको हुन्न र चन्द्रमामा डेरा सर्नु छ एक दिन। कमाउनु अथाह धन सम्पत्ति तर साथमा पुण्य पनि। कमाउनु अथाह धन सम्पत्ति तर साथमा पुण्य पनि। सुन्दर त्यो नदी स्वर्ग जाँदा बैतरणी तर्नु छ एक दिन। अब अन्तिम शेर है हजुर। नगर्नु नगर्नु अरे जो कसैले पनि महल र बलको घमण्ड।
हजुर हजुर,
नगर्नु अरे जो कसैले पनि महल र बलको घमण्ड। आखिरीमा आर्यघाटको चित्तमाथि पर्नु छ एक दिन। स्वार्थी छ दुनियाँ आफ्नै लागि केही गर्नु छ एक दिन। सपना कसको हुन्न र चन्द्रमामा डेरा सर्नु छ एक दिन, सर्नु छ एक दिन। धन्यवाद।
धन्यवाद, यहाँलाई पनि हार्दिक धन्यवाद। निकै मिठो गजल सुनाउनु भयो।
ल धन्यवाद छ हजुरलाई है, यहाँहरूले कार्यक्रममा जोइन गरिदिनु हो र आउन लागेको दीपावलीको शुभकामना पनि यहाँहरूलाई।
हजुर हजुर, हुन्छ, हामी मिलेसम्म त यहाँहरूका रचना नै सुन्ने प्रयास गर्छौँ हामीहरूले। हजुर
हस् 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 त छुटौँ हजुर, शुभरात्रि, नमस्कार।
हुन्छ, छुट्टौँ है त, नमस्कार। हस्, हुन्छ, हस्, शुभरात्रि। हामी कार्यक्रमको पनि अब अन्तिम अन्तिम समयमा आइसकेका छौँ र हामीले आज पवन दाईको कविता सुन्नै पाएनौँ, त्यसैले पनि फेरि पनि जोड्ने प्रयास गरेकी छु। उहाँको कविता, उहाँको स्वर नसुनेसम्म चाहिँ धितै मर्दैन भनेर यहाँ धेरैले भनिरहनु भएको छ र मैले चाहिँ उहाँलाई जोड्ने प्रयास गरेँ।
नमस्कार।
दाई नमस्कार नमस्कार नमस्कार। अब त पक्कै पनि समयले साथ देला अथवा नेटले साथ देला। ल सुरु गरिहालौँ दाई पहिल्यै कविता। फेरि पनि समयले साथ न, के अरे नेटले साथ नदिएकै हो कि?
यस पटकलाई चाहिँ दाईको नेटले पक्कै पनि धोका दिएकै हो, हामीले दाईलाई सुन्न सकेनौँ। माफ गर्नुहोला दाई।
यहाँको सुरिलो स्वरमा मिठा कविता हामीले सुन्न पाएनौँ, हामी पनि दुखी छौँ। स्वार्थी छ दुनियाँ आफ्नै लागि केही गर्नु छ एक दिन, सुन्दर सुन्दर गजल भनेर चाहिँ कमेन्ट गर्नुभएको रहेछ अघिल्लो गजललाई। हार्दिक धन्यवाद, नमन गरे भनेर शान्ता भट्टराई दिदी भन्नुभएको रहेछ। यहाँ कति कमेन्टहरू आइरहेको छ, मैले सबै कमेन्टहरू पढ्न भ्याएकी छैन, त्यसैले चाहिँ अलिअलि मात्रै पढेकी छु। र सकभर चाहिँ यहाँहरूका रचना यहाँहरूले नै प्रस्तुत गर्नुभयो भने सबैभन्दा राम्रो हुन्छ भन्ने विचारले मैले यहाँहरूलाई नै जोड्ने प्रयास गरेँ। कविता बरदेवा कविले चाहिँ नमस्कार नमन सम्पूर्णमा सर मिस भनेर भन्नुभएको रहेछ। यहाँलाई पनि नमस्कार, हार्दिक नमन। के भयो हजुर बोल्नै छाड्नुभयो भन्नुभएको रहेछ, कसलाई हो कता हो? तर यहाँ चाहिँ कमेन्टमा त्यो आइरहेको छ। सयपत्री फुल फुलेपछि तिम्रै सम्झना आउँछ, तिहार सङ्घारमै आइरहेको बेला भनेर कति मार्मिक गीत पस्किनु भयो भनेर चाहिँ भन्नुभएको रहेछ, भाव विह्वल बनायो भन्नुभएको रहेछ। यहाँहरूको चाहिँ कमेन्टहरू म पछि पनि प्रस्तुत गर्दैछु। पवन दाईको कविता चाहिँ कता पुग्यो कता पुग्यो खोज्दैछु। मैले दाईको कविता नभेट्नाले चाहिँ मैले एउटा कविता यहाँ सगरमाथाको कविताहरूको सगरमाथा भन्ने कृतिबाट मौन मौन पहाडहरू भन्ने चाहिँ चन्द्र सम्बा हम्फेद लिम्बू दाजुको चाहिँ कविता वाचन गर्न जाँदैछु। निकै मिठो लागेको कविता, मलाई निकै मिठो छ कविता। पृथ्वीको पाइला टेकेर एक लासमा उभिरहेका छन् युगौँदेखि मौन मौन पहाडहरू। यही पहाडबाट उँधो उँधो जीवनको बलि दिएका वृक्षहरू ट्र्याक्टरका खुट्टा काँध बोकेर मधेसतिर घिर्सन्छन्, धुलाम्मे सडक हुँदै पुग्छन् सुदूर पुँजीवादको गोदामसम्म। यही पहाडबाट सागर भेट्न हतार भागिरहेका नदीहरू जब सप्तकोशी ब्यारेजमा थुनिएर निसासिँदै दुख्दै रुँदै सँगै हिँडेका कारुणिक आवाजहरू किनारामा ठोकिँदै पुनः ठोकिँदै विलिन हुँदैछन् त्यतै कतै। यही पहाडबाट युवाहरू अरबतिर लागे केही अमूर्त सपनाहरूको भारी बोकेर हिँडे अर्धाङ्गिनीहरू सदरमुकाम र राजधानी नानीहरूको उज्यालो घाम किन्न, बडा हाकिमलाई सलामी दिन उभिएका सिपाही झैँ लहरै उभिएर ती सल्लाहका बोटहरू रोइरहेछन् एकोहोरो बिछोडको आर्तनामा। यति बेला गाउँ सुनसान छ। यही समय कुखुराका घाँटी निमोठिन्छन् सिकारी स्यालहरू, कोपिलामै चुडेर लैजान गाउँ पसेका छन् पुष्प लस्करहरू, चहारिरहेका छन् बगैँचाहरू, समृद्धिको प्रचार गर्दै गाउँ पसेको नव उदारवाद उद्यत छ लुट्न युमानको अस्मिता। यस्तो बेलामा पनि किन मौन छन् यी पहाडहरू? किन सङ्ला छैनन् यी पहाडका मनहरू? किन पग्लिँदैनन् यी पहाडहरूको हृदय? किन उम्लिँदैन यी पहाडहरूको खुन? तोडेर बनमाराको उज्यालो उकुस मुकुस मौन मौन यी पहाडहरू अब बोल्न तयारीमा छन् सायद। बरु फर्केर हेर्नु छ त्यो सुनौलो समय, बरु फर्केर हेर्नु छ त्यो सुनौलो समय। निकै मार्मिक बिम्ब प्रयोग भएको यो कविता।
वाचन गरेर आजको यस कार्यक्रमको अन्त्य गर्न चाहे। र आवाज सानो आयो भन्नुभएको रहेछ पवन दाजुले। सायद यहाँ चाहिँ यो कार्यक्रममा कहिले कहिले यसरी नै सानो आवाज आउने गरेको चाहिँ मैले पाएकी छु, अथवा मेरो पनि नेटवर्कको समस्या हुन सक्छ। र आजलाई रात्रिकालीन अभिवादन भन्दै यस कार्यक्रमबाट म पनि ओझेल पर्न चाहन्छु। साथै आउँदो दीपावलीको शुभकामना यहाँहरू सम्पूर्णमा। जय साहित्य, नमन।